अख्तियारका सचिवलाई परराष्ट्र सचिवले भने बिरुजु शून्य गर्ने तरिका सिकाइदिनुहोस्। दशौं राष्ट्रिय खेलकुद आयोजनाका लागि सरकारवालासँग प्रधानमन्त्रीको छलफल। बागमतीको बजेटबाट असन्तुष्टि थिए देउवा, बानियाले छोपे मौका। विद्युत आपूर्ति समस्या बुझ्न प्राधिकरणका कार्यकारी निर्देशक स्याम्बे चितवनमा। माओवादी नेता ओमबहादुर पुनलाई प्रश्न, माओवादीभित्र द्वन्द्व किन र केका लागि भन्दै यस्तो बताए। बालेन र ममदानीको लोकप्रियताले देखाएको वैकल्पिक नेतृत्वको खोजी के हो वास्तविक, यसमा सम्पूर्ण जानकारी। काङ्ग्रेससँग आलो पालो सरकारको नेतृत्व गर्ने कुनै सहमति भएको छैन, काङ्ग्रेससँग आलो पालो भएको छैन भन्दै बताए। सुदूरपश्चिममा अखिल क्रान्तिकारीका नेताबीच किन कुटाकुट भयो? दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट आजकी भिडियोमा। गोसाईकुण्डमा डुबेका दुई युवाको शव फेला। कोशीको नजिर प्रयोग गर्नेदेखि संसद विघटनसम्मको रणनीतिमा बागमतीका मुख्यमन्त्री। निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौ मन्त्री पाण्डे। प्रचण्ड माधव बीच भेटवार्ता, के के छलफल गरे त? यसमा सम्पूर्ण अपडेट आजकी भिडियोमा। सुनको मूल्य स्थिर, चाँदीको सामान्य बढ्यो। मन्त्रालयले साथी प्रदेशमा पठायो रेबिज विरुद्धको 51,000 भाइल खोप। सर्पदंश विरुद्ध नागरिक एपमा जोडियो श्रम सञ्चार। 24 घण्टामा देशका धेरै ठाउँमा पानी पर्यो। आज साउनको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरमा दर्शन गर्नेको भिड। दर्शकबिन, माओवादीको आरोप, पैसा माग्ने मन्त्रीलाई कारबाही नगरेर मुख्यमन्त्रीले टुलु टुलु हेरे भन्दै यस्तो बताए। विद्युत प्राधिकरणका ज्यालादरी कर्मचारीको कोशी प्रदेश कार्यालयमा धरना। शिक्षा र स्वास्थ्य निजी क्षेत्रलाई दिनु संविधान विपरीत रहेको छ भन्दै एक नेताको यस्तो ठोकुवाई। पुनर्लेखनपछि एमसीसी परियोजना यथार्थ सम्झौता अनुसार कार्यान्वयन गर्न अगाडि बढ्नेछौँ भन्दै बताए। सरकारकै सचिवको गुनासो, सरकारी प्रक्रिया झन्झटिलो भन्दै बताए। वैदेशिक सहायता बिना देशको विकास सम्भव छैन, सहसचिव धनीराम शर्माको भनाई। दर्शकबिन, जनताले अनुभूति गर्ने गरी गुणस्तरीय सेवा र पारदर्शिता सुनिश्चित गरौँ, मुख्यमन्त्रीको भनाई। कानुन मिचेर बजेटमा ऋणको स्रोत देखाउँदै प्रदेश सरकार। दर्शकबिन, स्वास्थ्य मन्त्रालयले प्रदेशमा पठायो ऱ्याबिज विरुद्धको 51,000 भाइल खोप। सर्वोच्च अदालतको मुख्य रजिस्टरमा विमल पौडेल सिफारिस। रूपन्देहीमा चुनावी गणित बुझेर रणनीति बनाउँदै ठुला दल, नयाँ बाटो कति छ चुनौती, यसमा सम्पूर्ण जानकारी। नक्कली सुन देखाएर 21.5 लाख रुपियाँ ठगी भक्तपुरबाट दुईजना पक्राउ। राष्ट्र बैङ्कले 1 अर्ब रुपियाँ बैङ्क तथा वित्तीय संस्थाको मुद्दती खातामा राख्ने। के हुन्छ विद्या भण्डारीको रणनीति, के गर्छिन्, यसमा सम्पूर्ण जानकारी। कुनमान घिसिङलाई ग्लोबल हिरो अवार्ड। दर्शकबिन, उपसभामुख राणा चीन भ्रमण सकेर स्वदेश फिर्ता। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, परराष्ट्र मन्त्रालयका सचिव अमृत कुमार राईले बिरुजु शून्य गर्ने तरिका सिकाइदिन अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगका सचिवलाई आग्रह गरेका छन्। सोमबार सार्वजनिक लेखा समितिको बैठकमा उनले अख्तियारका सचिवलाई बिरुजु शून्य बनाउने बारे सिकाइदिन आग्रह गरेका छन्। काम गरेरै अख्तियारको बिरुजु शून्य भएको हो भने आफूले अख्तियारमा दुई चारजना आफ्ना कर्मचारीलाई सिक्न पठाउने समेत उनको भनाइरहेको छ। अख्तियारका सचिवज्यूले बिरुजु शून्य भनेको सुने अख्तियार बिरुजु शून्य कसरी गर्न सकिने रहेछ, काम गरेरै बिरुजु शून्य भएको हो भने मेरा पनि दुई चार भाइ कर्मचारीलाई त्यहाँ सिक्न पठाउँछु, तपाईँले सिकाएर पठाउनुहोस्, उनले बैठकमा आग्रह गरेका छन्।
सार्वजनिक खरिद थिएन भने काम नहुँदा बिरुजु शून्य भएको हो भने त्यो विषय फरक रहेको उनले बताउँदै आइरहेका छन्। बिरुजु शून्य बनाउन हामी सबै लागेका छौँ। यदि त्यहाँ सार्वजनिक खरिद थिएन भने काम नहुँदा बिरुजु शून्य भएको हो भने त्यो छुट्टै कुरा हो। यदि काम भएरै शून्य भएको हो भने एक अर्कामा सिकाउन उनले यस्तो बताएका छन्। समिति बैठकमा अख्तियारका सचिव नारायण प्रसाद शर्मा दुवाडीले बिरुजु शून्य रहेको बताएका थिए। बिरुजु हुनु भनेको भ्रष्टाचारको सङ्केत समेत रहेको उनको भनाइरहेको थियो। परराष्ट्र सचिव राईले विदेश स्थित नियोगहरू सञ्चालन गर्दा कहिले कानुन नियमन परिपालना गर्न गाह्रो हुँदा बिरुजु रहने उनले बताएका छन्। उनका अनुसार अप्ठ्यारोमा ऐन नियमहरू बोकेर हिँडेका कारण बिरुजु प्रत्येक वर्ष बढेको छ। ऐनहरूलाई सहज बनाउनु पर्यो। अहिले परराष्ट्र मन्त्रालय बिरुजु 5.5 अर्ब रहेको छ। विदेश स्थित नियोगमा राजस्वहरू जम्मा गर्दा समयमै नदेखाइदिँदा देखिने गरेको राईले बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्ने तयारीका लागि प्रधानमन्त्री निवास बालुवाटारमा उच्च स्तरीय छलफल भएको छ। आइतबार भएको छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका पदाधिकारी, राष्ट्रिय खेलकुद परिषद राखेपका प्रतिनिधि र 22वटा खेल सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जापानमा हुने एसियन खेलकुद प्रतियोगिता अघि नै दशौं राष्ट्रिय खेलकुद सम्पन्न गरिनुपर्ने जोड दिँदै तयारीका सबै पक्षलाई गम्भीर रूपमा अगाडि बढाउन निर्देशन दिँदै आइरहेका छन्। छलफलमा प्रधानमन्त्रीले मिति घोषणा गर्नु अघि सम्भावित स्थान र सम्पूर्ण तयारीको अध्ययन गर्न निर्देशन दिँदै खेलकुद मन्त्रालय र खेलकुद परिषद बीच समन्वय काम हुनु आवश्यक रहेको बताएका छन्। कार्यक्रममा सहभागीहरूले प्रतियोगिता भव्य र सफल बनाउन सबै सरकारवाला बीच समन्वय तयारी र बजेट व्यवस्थापनमा तत्काल ध्यान दिनुपर्ने आवश्यक रहेको बताएका छन्। दशौं राष्ट्रिय खेलकुद अघिल्लो मङ्सिरमा आयोजना हुने भनिए पनि चैतका लागि सरेको थियो भने त्यसपछि फेरि जेठका लागि सरे पनि हुन सकेन। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, एउटा बजेट विवादित बन्दा बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामा सरकारबाट बहिर्गमन उन्मुख रहेका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको कार्यालयमा आफ्नै सांसदहरूबाट दर्ता भएको लामा विरुद्धको अविश्वासको प्रस्ताव पास भएमा उनी सरकार सम्हालेको एक वर्षमै बिदा हुनुपर्थ्यो। काङ्ग्रेस संसदीय दलको विधान अनुसार दलको नेता नै मुख्यमन्त्री हुने व्यवस्था रहेको छ। अविश्वास प्रस्तावको मत विभाजनबाट दलमा अल्पमतमा परेसँगै लामा मुख्यमन्त्री छोड्नुपर्ने नैतिक दबावमा रहेका छन्। मत विभाजनबाट बहुमत सांसदले पुनः आफ्नो पक्षमा पार्न सकेमा भने उनी दलको नेता नै कायम रहने बताएका छन्। दर्शकबिन, 9 साउनमा हेटौडा स्थित प्रदेशसभा सचिवालयमा रहेको दलको कार्यालयमा 21 जना बहुमत सांसदले लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वास प्रस्तावमा इन्द्रबहादुर बानियालाई नयाँ दलको नेता चयन गर्न अनुरोध पनि गरिएको छ। मन्त्रीहरू सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन, विमल कुमारी र मधुकुमार श्रेष्ठले राजीनामा दिएर अविश्वासको प्रस्ताव हस्ताक्षर गरेका छन्। उनीहरूको राजीनामाथि कुनै कारबाही नगरी मुख्यमन्त्री लामाले पदमुक्त गरेको पत्र प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई पठाएका छन्। अविश्वासको प्रस्तावलाई विफल तुल्याउन काठमाडौँमै लामा जुटिरहँदा आज सोमबार 1 बजेका लागि संसदीय दलको बैठक बोलाइएको छ। संसदीय दलका सचिव कृष्णकुमार तामाङले बैठक बोलाएका छन्। बागमतीको विवाद समाधानका लागि पार्टीले केन्द्रीय सदस्य राजेन्द्र केसीलाई जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका केसी आइतबार नै हेटौडा आइसकेका छन्। 1 असार सरकारले दर्शकबिन यस्तो बताएको छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनका विभिन्न स्थानमा विद्युत आपूर्तिमा देखिएको समस्याबारे जानकारी लिन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बे चितवन आएका छन्। स्याम्बे आज बिहान भरतपुर आएका हुन्। विद्युत प्राधिकरणको चनौली सब स्टेसनले लाइन कटौती रहेको सूचना जारी गरेपछि चितवनमा लोडसेडिङ गरेको भन्दै आलोचना भएपछि स्याम्बे आफै चितवन आएका छन्। स्याम्बेको सचिवालयका इन्जिनियर नारायण आचार्यका अनुसार स्याम्बे भरतपुरको अवस्थाको बारेमा सामान्य जानकारी लिएपछि पूर्वी चितवनको राप्तीमा रहेको सब स्टेसनमा पुग्ने बताएका छन्। हर्दीमा आइतबार राति 24 MVA को ट्रान्सफर्मर जडान गरी सफलतापूर्वक परीक्षणको काम भइसकेको छ। हर्दी स्टेसनका इन्चार्ज रोशन खनियाले ट्रान्सफरको काम सकेर चार्ज गर्ने काम सुरु गरिएको बताएका छन्। उनले अब केही प्राविधिक परीक्षण सकेर लाइन जोड्ने बताएका छन्। हर्दी सब स्टेसनलाई 24 MVA को ट्रान्सफर जडानपछि पूर्वी चितवनको सबै जसो ठाउँमा यहीबाट विद्युत सप्लाई गरिने इन्चार्ज खनियाले बताएका छन्। यसो गर्दा भरतपुरबाट पूर्वी चितवन गएको लाइनको लोडाइ हट्नेछ। रत्ननगरको टाढी र खैरहनी नगरपालिकाको चौनपुरमा रहेको सब स्टेसनलाई हर्दीबाट विद्युत सप्लाई दिएपछि भक्तपुरको लाइनबाट सिधै देवनगर र जगतबहादुर जोडेर पश्चिम चितवन वा माडीमा विद्युत आपूर्ति गरिने बानियाले जानकारी गरेका छन्। अहिले देवनगरबाट टाढी तथा पर्सामा विद्युत उपलब्ध हुँदै आएको छ। चितवनमा पछिल्लो समयमा गर्मी बढेसँगै पूर्वी चितवनको टाढी, खैरनी, राप्ती तथा माडी र पश्चिम चितवनमा विद्युत आपूर्तिमा समस्या हुँदै आएको छ। टाढी तथा माडीका विद्युत स्टेसनमा त्यहाँका स्थानीयहरूले विरोध गर्दै आएका थिए। भरतपुरको दर्शकबिन चनौली सब स्टेसनले विद्युत आपूर्ति कटौती सम्बन्धी सूचना शनिबार जारी गरेपछि प्राधिकरणले लोड सेडिङको तालिका सार्वजनिक गरेको भनेर सामाजिक सञ्जालमा व्यापक आलोचना हुँदै आएको छ। चितवनमा देखिएको विद्युत समस्या मङ्गलबारसम्म समाधान हुने प्राधिकरणले पनि जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी 4 नोभेम्बरमा हुन लागेको अमेरिकाको न्युयोर्क सिटीको मेयर चुनावका लागि जोहरान क्वामे ममदानीको साहसी र समावेशी अभियानले सबैको ध्यान तानेको छ। युगान्डाबाट न्युयोर्क दर्शकबिन आएका ममदानीले आर्थिक न्याय र आवासीय पहुँचमा आधारित प्रगतिशील राजनीतिलाई आफ्नो मूल मर्म बनाएका छन्। लोकतान्त्रिक समाजवादीमा विश्वास राख्ने बताइरहेका उनले सम्पत्तिको सम्मान वितरणको जीवनस्तर सुधार्ने विचार व्यक्त गरिरहेका छन्। उनको लोकप्रियताले रिपब्लिकलाई नै तरङ्गित बनाएको छ। वर्षौंदेखिको दलहरूको विरासतलाई न्युयोर्कको मेयरमा उम्मेदवारी दिने तयारी गरिरहेका ममदानीले एकाएक कसरी तरङ्गित बनाएका छन्, आफूलाई चर्चाको शिखरमा कसरी पुर्याए, त्यसमा आउनु अघि केही समकालीन विश्व राजनीतिको कुरा जोडौँ। विश्व राजनीतिक अहिले पछिल्लो दशककै जटिल मोडमा रहेको छ। स्थापित मूल्य मान्यताहरू भत्किरहेका छन्। राजनीतिशास्त्र अन्तर्राष्ट्रिय डेमोमेसीका सिद्धान्तहरूले फेल खाइसकेका छन्। मूल अमेरिकाको राष्ट्रपतिको रूपमा सन् 2016मा पहिलो कार्यकालका लागि रिपब्लिकको लागि डोनाल्ड ट्रम्प उदयसँगै बीजारोपण भएको लोकतान्त्रिक उपलब्धि विरुद्धको त्रासदीलाई दोस्रो कार्यकालको थप अनुमोदन गरिदिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशमा पछिल्लो समय सत्तारूढ दलहरूबीच नै खटपट देखिएको छ। बजेटमा बिचौलिया आबी र सरकारको नेतृत्व आलोपालो गर्ने सहमतिको मुद्दालाई लिएर अहिले मधेस सरकारको गठबन्धन धरापमा परेको छ। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने पालो आएको भन्दै सरकारको नेतृत्व फेर्ने कुरा उठाइरहेको छ। यसरी गठबन्धनमा विवाद चलिरहँदा प्रदेशमा पर्याप्त वर्षा नभएकाले जलसङ्कट निम्तिएको छ। यही सेरोफेरोमा रहेर मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहसँग गरिएको कुराकानी रहेको छ। पर्सनल लेभलमा कसले के गरिरहेको छ त्यो विषयमा मेरो सरोकारको विषय भएन। मलाई मेरो पार्टीको राष्ट्रिय अध्यक्षसहित सङ्घीय गठबन्धन बनेर शीर्ष नेतृत्वले जिम्मेवारी दिनुभएको छ, त्यही अनुसार काम गरिरहेको छु। अब को कता गइरहेको छ मैले त्यसमा कुनै असन्तुष्टि देखिँदैन। सबै मन्त्रीज्यूहरूसँग मेरो समन्वय भइरहेको छ, सबै काम भइरहेको छ, लगायतको काम भइरहेको छ, त्यसकारण असन्तुष्टि बढेको जस्तो लाग्दैन। अहिले विवाद बनेको प्रदेश स्तरका केही नेता कार्यकर्ताहरूको रहेको बताएका छन्। तर यसलाई असन्तुष्टि भन्न मिल्दैन, शीर्ष स्थान नेताले बोलेका कुराबाट यो सम्भव हुन्छ भन्दै बताएका छन्। काङ्ग्रेससँग आलो पालो सरकारको नेतृत्व गर्ने त्यस्तो कुनै सहमति भएको छैन, आलो पालोको कुनै निर्णय पनि भएको छैन। म मुख्यमन्त्री बन्दाखेरि कुनै सम्झौता गरेको छैन, न त मेरो राष्ट्रिय अध्यक्षज्यूले कतै सम्झौता नै गर्नुभएको छ। त्यसकारण कति सब कुराहरूका पछाडि नलागी हामीले आफ्नो काम गरिरहेका छौँ। सङ्घीय गठबन्धनले गर्ने निर्णय बेग्लै रहेको छ, त्यस्तो केही भए कसैले रोकेर पनि केही हुँदैन। शीर्ष नेताहरूले बोलेपछि मात्रै यो सरकार फेरबदल हुने बताएका छन्। तर सरकार बनाउँदा आलो पालोको केही सम्झौता भएका छैनन्। यद्यपि 2084 सम्मै हाम्रो नेतृत्वको सरकारलाई लैजाने भन्ने त्यस्तो पनि कुनै सहमति भएको छैन। बजेट आएपछि सबैको असन्तुष्टि भएको छ। हामीले पनि त्यसमा असन्तुष्टि जनाएका थियौँ। खुद्रै बजेट बढी भनेर असन्तुष्टि जनाएका थियौँ, तर त्यसपछि सबैको वास्तविकता जाँच गर्यौँ। त्यसपछि त्यसलाई समाधान गर्ने गरी हामीले सर्वसहमतिबाट बजेट पारित गरेका छौँ। त्यो जग जाहेरी नै रहेको छ भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनेक राष्ट्रिय बिउ क्रान्तिकारीका उपमहासचिव रामचन्द्र भट्ट र पूर्व विद्यार्थी नेता भुवन सिंह विष्ट बीचको आन्तरिक विवाद व्यक्तिगत रिसी भएको क्रान्तिकारीले निष्कर्ष निकालेको छ। आइतबार माओवादी केन्द्र कञ्चनपुर जिल्ला पार्टी कार्यालयमा छलफल भइरहेका बेला विष्टले भौतिक आक्रमण गरी भट्टराईलाई गम्भीर घाइते बनाएका थिए। दुईजना बीचको विवाद पार्टीभित्रको देखिएको अन्तर्विरोधको असर नभई व्यक्तिगत रिसिप भएको क्रान्तिकारीका महासचिव रोशन थापा मगरले बताएका छन्। मगरका अनुसार साउन 14 गते सुदूरपश्चिम विश्वविद्यालयको स्वयम्भू निर्वाचन गर्ने विषयमा प्रदेशका इन्चार्ज समेत रहेका भट्टराईले पार्टी कार्यालयमा छलफल गरिरहेका बेला विष्टले भौतिक आक्रमण गरेका छन्। साउन 14 गते सुदूरपश्चिम विश्वविद्यालयको स्वयम्भू निर्वाचन गर्ने विषयमा हाम्रा केन्द्रीय उपमहासचिव तथा प्रदेश इन्चार्जले कञ्चनपुर पार्टी कार्यालयमा आन्तरिक छलफल राख्नु भएको थियो। भुवनसहित विष्ट पूर्व नेता हो। आन्तरिक विषयमा छलफल भइरहेका बेला असम्बन्धित व्यक्तिले साङ्गीतिक आक्रमण गरेको बताएका छन्। यो कुनै पार्टीभित्र देखिएको विवादका कारण होइन भन्दै बताएका छन्। बाहिर पार्टीभित्रको अन्तर्विरोधको असर विद्यार्थी सङ्गठनमा पर्यो भनेर हल्ला फिजाइरहेको तर त्यो नभएको उनले जिकिर गरेका छन्। घटनाबारे जानकारी दिँदै थापा मगरले भने विष्ट उपमहासचिवमा भट्टसँग पराजित व्यक्ति हुन्। व्यक्तिगत रिसिपका कारण अप्रिय घटना भएको छ। उनले पार्टी कमिटीले कारवाही गरिसकेको छ। घटनाबारे निष्पक्ष छानबिन गर्नका लागि समिति गठन गरिसकेका छौँ। घाइतेको अवस्था अहिले सामान्य भए पनि चिकित्सकले अपरेसन गर्न सुझाव दिएकाले काठमाडौँ ल्याइरहेको थापा मगरले बताएका छन्। अस्पतालमा भट्टको उपचार हुने उनले बताएका छन्। भट्टको टाउकोमा गहिरो चोट लागेका कारण माया मेट्रो अस्पताल धनगढीमा भर्ना गरिएको थियो। घटना लगत्तै क्रान्तिकारीले विज्ञप्ति जारी निष्पक्ष छानबिनका लागि केन्द्रीय अनुसन्धान आयोगका अध्यक्ष इन्दिरा पुरीको संयोजकमा इन्दु केसी र प्रकाश तामाङ सदस्य रहेको 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। घटनाको निष्पक्ष छानबिन गरी 7 दिनभित्र केन्द्रीय कार्यालयमा प्रतिवेदन पेश गर्न निर्देशन समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्न चाहेको स्पष्ट पारेका छन्। सोमबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित समारोहमा पर्यटन नीति 2082 सार्वजनिक गर्दै मन्त्री पाण्डेले भने निजी क्षेत्र आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। सरकार समन्वयका लागि तयारी छ। निजी क्षेत्र अघि बढेपछि मात्र सकारात्मक परिणाम हासिल गर्न सकिन्छ। हामी निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छौँ। उनले संविधान सभा मार्फत 2072 सालमा जारी भएको नयाँ संविधानसँगै सङ्घीयता कार्यान्वयन गर्न मन्त्रालय नीतिगत रूपमा अगाडि बढेको जानकारी दिँदै आइरहेका छन्। उनले सांस्कृतिक नीति र हवाई नीति हाल मन्त्रीपरिषदको विधेयक शाखामा भएको छलफलको चरणमा रहेको र मन्त्रालय मार्फत 13वटा विधेयकहरू समेत अगाडि बढिसकेको बताएका छन्। मन्त्री पाण्डेले 2065 सालको पर्यटन नीतिलाई प्रतिस्थापना गर्दै तयार पारिएको नयाँ पर्यटन नीति 2082मा पर्यटकीय गन्तव्य भएको बताएका छन्। नेपाल भन्ने शब्दावली नीति संरचनाकै दृष्टिकोणको रूपमा समावेश गरिएको बताएका छन्। उनले भने नेपाललाई आकर्षक जीवनयापन अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न पर्यटन नीति ल्याइएको छ। यसले मुलुकको राष्ट्रिय अर्थतन्त्रमा समेत सकारात्मक टेवा पुग्ने पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाको बैठक अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल हुने भएको छ। दुई नेताबीच सोमबार दिउँसो 3 बजे सिंहदरबारमा छलफल हुन लागेको छ। दुई नेताबीच सिंहदरबारमा 3 बजे छलफल गर्ने तय भएको छ। अध्यक्ष नेपाल निकट स्रोतले भन्यो, छलफलको विषय स्पष्ट थाहा भइसकेको छैन। स्रोतका अनुसार समाजवादी मोर्चाको बैठक बोलाउने र यसअघि मोर्चाले गरेका कार्यक्रमबारे समीक्षा हुन सक्ने बताएका छन्। गत चैत महिना यता मोर्चाको बैठक बस्न सकेको छैन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सोमबार सुनको मूल्य स्थिर रहेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार तोलामा 1,93,600 रुपियाँ कायम भएको छापल सुन सोमबार पनि सोही मूल्यमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने सामान्य बढेको छ। आइतबार तोलामा 2290 रुपियाँ कायम भएको चाँदीको मूल्य सोमबार रु 5 बढेर तोलामा 2215 रुपियाँ पुगेको महासंघले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले देशका साथै प्रदेशमा र्याबिज विरुद्धको भ्याक्सिन तथा सर्पदंश उपचारमा प्रयोग हुने औषधि आपूर्ति गरेको छ। विभाग अन्तर्गत व्यवस्थापन महाशाखा प्रमुख डाक्टर पवनजङ रायमाझीले यसअघि नै खरिद भएर आपूर्तिको क्रममा रहेको औषधि प्रदेश सरकारहरूका स्वास्थ्य संस्थामा वितरण गर्ने गरी आपूर्ति केन्द्रहरूमा पुगिसकेको जानकारी गरेका छन्। र्याबिज तथा सर्पदंश उपचारमा प्रयोग हुने खोप तथा औषधि अभाव भएको समाचार आए लगत्तै चासो लिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले महातका अधिकारीहरूलाई अभाव नहुने गरी तत्काल आपूर्ति व्यवस्थापन गर्न निर्देशन दिँदै आएका छन्। उनले सम्बन्धित अधिकारीहरूलाई आपूर्ति अवस्था बढाएर तथा भावी दिनमा अभाव हुन नदिने गरी आवश्यक सबै उपाय अपनाउन निर्देशन दिँदै आएका छन्। सोही अनुसार स्वास्थ्य सेवा विभागले सबै प्रदेशहरूमा दुवै प्रकारका औषधि आपूर्ति गरेको छ। विभागको तथ्याङ्क अनुसार र्याबिज विरुद्धको उपयोग हुने 51,180 भाइल भ्याक्सिन प्रदेश आपूर्ति केन्द्रमा पुगिसकेको छ। सबैभन्दा बढी बागमती प्रदेशमा आपूर्ति गरिएको छ। बागमतीमा 10,080 भाइल र्याबिज विरुद्धको खोप आपूर्ति भएको भनेर सर्पदंश विरुद्धको 1,000 भाइल भेनम आपूर्ति भएको छ। यसै गरी सर्पदंशका बढी समस्या आउने मधेस प्रदेशमा सर्पदंश विरुद्धको भेनमा सबैभन्दा बढी 2,500 तथा र्याबिज विरुद्धको खोप करिब 5,000 भाइल आपूर्ति गरिएको छ। मागका अनुसार अन्य प्रदेशमा भ्याक्सिन तथा भेनम आपूर्ति गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। अतिरिक्त 2 महिनाभित्र हालको आपूर्तिको 4 गुणा बढी आपूर्ति हुने गरी व्यवस्था मिलाइएको विवरणले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, मनसुनी वायु तथा सक्रिय हुँदा बितेको 24 घण्टामा काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वर्षा भएको छ। केही दिनदेखि सामान्य बाहेक पानी नपरिरहेका बेला हिजो बेलुकादेखि देशका धेरै ठाउँमा पानी परेको छ। तर खडेरीको चपेटमा परेको मधेस केन्द्र प्रदेशमा भने सामान्य वर्षा मात्रै भएको छ। जल तथा मौसम विज्ञान विभागको प्रणालीले देखाएको विवरण अनुसार बितेको 24 घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकको नपु गाउँमा 131 मिलिमिटरभन्दा धेरै पानी परेको छ। यस्तै धनकुटामा 113 मिलिमिटरभन्दा धेरै वर्षा मापन भएको छ। काठमाडौँ, नुवाकोट, लमजुङ लगायत जिल्लामा पनि 24 घण्टामा 80 मिलिमिटरभन्दा धेरै वर्षा मापन भएको छ। तर मधेसमा भने सबैभन्दा धेरै सल्लाहीमा 27 मिलिमिटर वर्षा मापन भएको छ। सुक्खा लागेको मधेसमा 24 घण्टामा कम्तीमा 100 मिलिमिटर वर्षा नभई किसान तथा स्थानीय बासिन्दालाई राहत नपुग्ने मौसमविदहरूले बताएका छन्। अहिले कोशी र सुदूरपश्चिमको तराई क्षेत्र, गण्डकी र लुम्बिनीको पहाडी क्षेत्रका केही ठाउँमा वर्षा भइरहेको छ। देशका अरू भेगका केही ठाउँमा सामान्य वर्षा भए पनि ठुलो पानी परेको छैन। आज राति गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँहरूमा तथा तराई भूभागका थोरै ठाउँहरूमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमानले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सभामा सांसदहरूले कोशी प्रदेशका विवादित पर्यटन मन्त्री सदननाथ यादवले क्यूआर कोड मार्फत रकम मागेको विषयमा सरकारको जवाब माग गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य गणेश उप्रेतीले गम्भीर आरोप लागे पनि सरकारले छानबिनमा ध्यान नदिएको आरोप लगाएका छन्। कुनै पनि चोरेर आफूले चोरी गरेको नभने जस्तै आरोप लागेका कसैले पनि गल्ती गरेको भन्दै उनले यस्तो बताएका छन्। उप्रेती सङ्घीय सरकारका मन्त्री समेत विवादमा घेरिएका बेला कोशी सरकारका मन्त्रीको अवस्था पनि त्यस्तै देखिएको बताएका छन्। उनले विवाद उठाउँदा समेत मुख्यमन्त्रीले टुलुटुलु हेरेर बसेको भन्दै छानबिनको माग गरेका छन्। कोशी प्रदेश सभाको आइतबार बसेको बैठकमा मन्त्रीमण्डलले आफू कुनै किसिमका पैसा लेनदेनमा नलागेको जिकिर गर्दै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका ज्यालादर कर्मचारीले सोमबार कोशी प्रदेशका कार्यालयमा धरना गरेका छन्। प्राधिकरण दैनिक ज्यालादरी कर्मचारी सङ्घर्ष समितिको आयोजनामा धरना गरिरहेको छ। समितिका अध्यक्ष विनोद गन्गाईले मासिक ज्यालादरीका कर्मचारीको पक्षमा 2 दिने धरना सुरु गरिएको जनाएका छन्। प्राधिकरणका सञ्चालक समितिको 2078 साल साउन 31 गते बसेको 949औं बैठकले देशभर रहेका ज्यालादरी कर्मचारीलाई मासिक ज्यालादरीमा नियुक्त गर्ने निर्णय गरेको थियो। तर 2 वर्ष बितिसक्दा पनि त्यो निर्णय कार्यान्वयन नभएपछि दैनिक ज्यालादरी कर्मचारी सङ्घर्ष समितिले चरमबद्ध आन्दोलनका कार्यक्रम थालेको छ। सोमबार धरना कार्यक्रमलाई केन्द्रीय समितिका उपाध्यक्ष सरिता दाहाल र कोशी प्रदेश अध्यक्ष विनोद गन्गाईले नेतृत्व गरेका छन्। प्राधिकरणले 2076को तथ्याङ्क अनुसार देशभर 2813 जना दैनिक ज्यालादरी कर्मचारी रहेका छन्। तीमध्ये केहीको मृत्यु भइसकेको छ, केही उमेर हदबन्दीमा कारण भइसकेका छन्, कतिपय विदेश गएका छन्। सरकारले दैनिक ज्यालादरी कर्मचारीलाई हाजिरी गरेर काम गरेको दिनको आधारमा 735 रुपियाँ ज्याला दिने गरेको बताएका छन्। ज्यालादरी कर्मचारीलाई मासिक ज्यालादरीमा नियुक्त गरी कम्तीमा 25,750 रुपियाँ मासिक तलब दिनुपर्ने माग राखेको छ। यो तलब प्राधिकरणका अन्य कर्मचारीले पाउने सुविधाको तुलनामा निकै कम भएको पनि बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल बार एसोसिएसनका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिर्चले शिक्षा र स्वास्थ्य क्षेत्र निजी क्षेत्रलाई जिम्मा दिनु संविधानको भावना विपरीत भएको बताएका छन्। सामाजिक सुरक्षा कोषले आयोजना गरेको सामाजिक सुरक्षा कोषमा विरोध आबद्ध गरेको पनि बताएका छन्। सुरक्षा कोष र नेपाल बार एसोसिएसनबारे यस्तो घोषणा गरेका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुँदै धन्यवाद भन्न चाहन्छौँ दर्शकबिन।